मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म।
जस्तो अब 7वटा छोरी हुनुहुँदैछ, छोरा नहुनुहुँदैछ, धेरै दिदीबहिनी भएर हेला गर्ने त्यस्तो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख।
फर्स्ट टाइम हो काठमाडौँ?
हजुर।
कस्तो फिल भयो त काठमाडौँ बजार, मान्छेहरू धेरै?
धेरै रमाइलो अनि राम्रो छ, रमाइलो छ, हजुर।
रमाइलो लाग्यो है? ए,
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। राम्रो गीत गायो, यस्तै गीत गाउँदै जानु, आफ्नो भविष्य पुरा गर्नु, आफूले सोचेको पुरा गर्नु भन्नुहुन्छ।
दर्शकबिन, यिनै हाइलाइट्सहरू हेरिसकेपछि पनि तपाईँले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। आज हामीसँग जुम्ल्याहा दिदीबहिनी हुनुहुन्छ, गुल्मीबाट काठमाडौँ आउनुभएको छ र केही मिडियाबाट उहाँहरूको भिडियो आइसकेको छ मिडियामा। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय राखिदिनु होला है त।
नमस्ते, मेरो नाम गङ्गा सुनार।
गङ्गा सुनार, तपाईँको?
हजुर। अनि मेरो नाम जमुना सुनार।
जमुना सुनार। दिदी बहिनी हुनुहुन्छ है? को दिदी को बहिनी?
म दिदी अनि यो बहिनी।
ए, दिदी बहिनी एकै दिन एकै समयमा जन्मिनु भएको है।
हजुर।
गीत गाउन धेरै मनपर्छ।
हजुर।
कस्ता खालका गीतहरू गाउनुहुन्छ?
आधुनिक।
आधुनिक गीतहरू।
हजुर।
तपाईँ पनि?
हजुर।
ए, भनेपछि दोहोरी गीतहरू त्यति गाउनुहुन्न?
दोहोरी गीत त्यति गाउँदैन।
गुल्मी होइन त तपाईँको घर?
हजुर।
गुल्मीमा त विशेष गरी दोहोरी गीतहरू बढी चल्छ नि, तपाईँहरू चाहिँ किन त्यति इन्ट्रेस्ट नदेखाउनु भयो दोहोरीमा?
हजुर। हामीलाई आधुनिक मनपर्छ, त्यही भएर।
आधुनिक मनपर्छ हो तपाईँ?
हजुर। हजुर।
भनेपछि घरमा को को हुनुहुन्छ तपाईँको?
हजुरबुवा, हजुरआमा अनि हजुरबुवाको मम्मी हुनुहुन्छ, अनि फुपू दिदी, म, बहिनी, अनि बुवा मम्मी इन्डिया हुनुहुन्छ, अनि चार बहिनी दिदी बहिनीहरू पनि इन्डिया हुनुहुन्छ बुवा मम्मीसँग।
ए, तपाईँको दिदी बहिनी दाजुभाइ चाहिँ कति घरमा?
7 बहिनी छन्।
7 बहिनी।
हजुर।
दाजुभाइ?
छैनन्।
दाजुभाइ हुनुहुन्न?
हजुर।
ए, कहिलेकाहीँ फिल हुँदैन दाजुभाइ भइदिए हुन्थ्यो हाम्रो पनि अरूको देख्दाखेरि?
हुँदैन।
त्यस्तो हुँदैन? तपाईँलाई हुन्छ?
हजुर।
त्यस्तो फिल हुन्छ है चाडपर्वहरूमा, विशेष गरी भाइटिकामा फिल हुन्छ।
हजुर। हजुर। हजुर।
बाबा मम्मी इन्डिया बस्नुभएको कति भयो?
2 वर्ष।
2 वर्ष भयो।
हजुर।
घरमा आउनु भएको छैन?
मम्मी 2 महिनापछि आउँछु भन्दै हुनुहुन्छ।
2 महिनापछि मम्मी आउनुहुन्छ।
हजुर।
जब गर्नुहुन्छ हो बुवा मम्मीले नै?
हजुर। हजुर।
दिदीबहिनीहरू पनि इन्डियामा?
दिदी, ठुली दिदी यहाँ 11मा पढ्नुहुन्छ, अनि इन्डियामा माइली दिदी नर्स हुनुहुन्छ।
ए, नर्स पढ्दै हुनुहुन्छ दिदी।
हजुर।
भनेपछि अब मम्मी पनि आउँदै हुनुहुन्छ भेट्नलाई?
हजुर।
याद आउँदैन मम्मी बाबा टाढा हुँदाखेरि जन्म दिने बा मम्मी नै साथमा नभएपछि? बल्ल कति वर्ष हुनुभयो?
14।
14 वर्ष हुनुभयो।
हजुर।
याद आउँदैन मम्मी बाबाको?
आउँछ धेरै।
आउँछ, फोन गर्नुहुन्छ होला है?
हजुर। हजुर।
हुन्छ, यति बेला दर्शकहरूलाई तपाईँले एउटा गीत गाएर सुनाइदिनु होला है त। कुन गीत गाउने?
मेरो भागको खुसी। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। धन्यवाद।
आहा, साह्रै मिठो गीत गाउनुभयो। घरमा कसैले गीत गाउनुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ।
कसले गर्छ बढी? सबैले? हजुर बुवा हुनुहुन्छ होइन, हजुरआमाले पनि गीत गाउनुपर्छ भन्नुहुन्छ।
हजुर। हजुर,
विशेष गरी गाउँमा त छोरी मान्छेलाई गीत गाउनुहुन्न, घरबाट निस्किन पनि त्यति नदिने हुन्छ नि त, तपाईँहरूको त्यस्तो हुन्न?
त्यस्तो छैन।
स्कुलहरूमा गीत गाउनुहुन्छ होला?
हजुर, कार्यक्रममा प्रोग्राममा गाउँछ,
फर्स्ट कहिले हुनुभएको छ कि के छ?
फर्स्ट सेकेन्ड हुन्छ।
फर्स्ट सेकेन्ड हुनुहुन्छ।
हजुर।
दुवैले यस्तै सिङ गरेर एकैचोटि गाउनुहुन्छ?
हजुर।
ए, तिजहरूमा पनि होइन?
हजुर।
तपाईँले धेरै गाइरहने गाउँमा हुँदाखेरि?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। धन्यवाद।
साह्रै मिठो गीत गाउनुभयो। युट्युब कत्तिको हेर्नुहुन्छ?
यति हेर्दैन।
त्यति हेर्नुहुन्न है?
हजुर।
कमला घिमिरेको भिडियोहरू हेर्नुहुन्छ?
हजुर।
हेर्नु भएको छ। कस्तो लाग्छ भाइरल, उहाँ भाइरल भएको देख्दा?
धेरै राम्रो लाग्छ।
तपाईँसँग पनि आफ्नो प्रतिभा छ, राम्रो गीत गाउनुहुन्छ, म पनि त्यसरी चिनिन्छु अथवा केही फिल भयो कि भएन?
भयो।
हुन्छ कि हुँदैन?
हुन्छ।
चिनिन मन लाग्छ?
हजुर।
दोहोरी गीतहरू अलिअलि त आउँछ होला नि गाउन? गाउँठाउँमा बसेको मान्छेहरू रोदी बस्ने, दोहोरी गाउने भन्ने हुन्छ नि, तपाईँहरू त्यस्तो भएन?
अहिले अलिअलि सिकिरहेको छौँ, त्यति दोहोरी चाहिँ गाउँदैन।
हजुर। कसको गीतहरू बढी सुन्नुहुन्छ?
मेलिना राई।
मेलिना राई।
हजुर।
मनपर्छ हो धेरै?
हजुर।
भेट्न मन छ कि छैन मेलिना राईसँग?
मन छ।
मन छ।
हजुर।
कति दिन भयो काठमाडौँ आएको अहिले?
आज 11 दिन।
11 दिन भयो।
हजुर।
के के गर्नुभयो त 11 दिनमा?
यस्तै इन्टरभ्यू लानुभयो, धेरै धेरै अङ्कल दिदी दाईहरू आएर इन्टरभ्यू लानुभयो। अनि एक ठाउँमा घुम्न गएको थियौँ, के अरे नाम बाइसधारा ठाउँमा।
22 धारा जानुभयो।
हजुर।
अन्त कहाँ कहाँ जानुभयो?
अन्त कहीँ पनि घुम्न छैन, समय पुगेन त्यही भएर।
कहीँ पनि जानु भएन?
हजुर।
फर्स्ट टाइम हो काठमाडौँ?
हजुर।
कस्तो फिल भयो त काठमाडौँ बजार, मान्छेहरू धेरै?
धेरै रमाइलो अनि राम्रो छ।
राम्रो छ, रमाइलो छ।
रमाइलो लाग्यो है?
हजुर।
ए, भनेपछि धेरै घुम्ने मन थियो होला नि त। अन्त पनि पशुपति नाथ विदेशबाट पनि घुम्न आउँछन्, भारतदेखिबाट, नेपालका अन्य कुनाहरूबाट पनि।
हजुर। हजुर।
किन जानु भएन दर्शन गर्न?
समयले पुगेन त्यही भएर।
पुगेन है, जान मन थियो।
हजुर।
हुन्छ, अर्कोचोटि आउँदाखेरि घुम्नु होला फेरि है त।
ल हुन्छ। हुन्छ।
अनि तपाईँको त गीत रेकर्ड भयो भन्ने पनि सुन्थेँ मैले, कसले गराइदियो, कसले सपोर्ट गर्यो यहाँसम्म?
हजुर। सपोर्ट चाहिँ सुमन दाइले गर्नुभएको यहाँसम्म आउने, अनि यो गीत लेख्नुभएको कमल सुनार दाइले, अनि
पहिलो गीत
लकेट चेन दाइले।
अनि सेकेन्ड फेरि विकास विश्वकर्मा अङ्कलले।
दुईवटा गीत रेकर्ड भइसक्यो?
हजुर।
ए, कोसँग बस्नुभयो त काठमाडौँ आएर?
होटेलमा बसेको बुवा।
होटेलमा?
हजुर।
चिनेको होला नि होइन?
होइन।
चिनेको होइन?
हजुर।
ए, गाह्रो भयो, अप्ठ्यारो लागेन तपाईँहरूलाई?
अब सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो, अब त चिनेपछि अप्ठ्यारो लाग्छ।
कहिले होटलमा बस्नु भएको थियो कि भएको थिएन घरबाट बाहिर आएर? बस्नु भएको थियो, त्यही भएर नि खासै सामान्य नै भयो है।
बसेको थियो। हजुर। हजुर। हजुर।
हुन्छ, यति बेला फेरि हामी तपाईँको अर्को गीत सुन्छौँ।
केवल तिमी है। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै प्रेरणा बिन्ती तिमी पनि मलाई हेर न। धन्यवाद।
कतिवटा मिडियामा इन्टरभ्यू दिनुभयो अहिलेसम्म?
धेरै धेरै भयो।
धेरै भयो।
हजुर।
अलि बोल्न लाज लाग्ने, डराउने हो तपाईँहरू? लाज लाग्ने हो कि डर लाग्ने हो?
बोल्दाखेरि अकमकिन्छ कि भन्ने अलिक डर लाग्छ, त्यही भएर।
बिग्रिन्छ कि फेरि गाली गर्ने हो कि भन्ने डर लाग्छ है?
हजुर।
हजुर। अनि दोहोरी गाउन अब जस तयारी गर्दै हुनुहुन्छ?
हजुर।
ए, अनि बाबा मम्मीहरू त तपाईँसँग हुनुहुन्न रहेछ, इन्डियामा हुनुहुन्न रहेछ होइन? अनि फोन गर्ने, डेली गर्ने, तपाईँहरूको केयर गर्ने, पढाइ कस्तो छ भन्ने हुन्छ कि हुँदैन?
हुन्छ।
के भन्नुहुन्छ?
पढाइतिर पनि ध्यान दिनु अनि गीततिर पनि ध्यान दिनु, दुवैतिर ध्यान दिँदाखेरि राम्रो हुन्छ भन्दै हुन्छ।
माया गर्नुहुन्छ?
हजुर, धेरै।
जस्तो अब 7वटा छोरी हुनुहुँदैछ, छोरा नहुनुहुँदैछ, धेरै दिदीबहिनी भएर हेला गर्ने त्यस्तो के छैन है?
हजुर। त्यस्तो छैन, छैन। हजुर।
माया गर्नुहुन्छ?
हजुर।
ए, अनि घर परिवार गाउँघरमा अहिले इन्टरभ्यू हेर्नुभयो होला नि त सबैले, के भन्नुहुन्छ?
हजुर। राम्रो गीत गायो, यस्तै गीत गाउँदै जानु, आफ्नो भविष्य पुरा गर्नु, आफूले सोचेको पुरा गर्नु भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
अहिले स्कुल छ कि छैन त अहिले?
स्कुल छ, 10 दिनको छुट्टीमा आएर आएको।
ए, 10 दिन छुट्टी निकालेर गीत रेकर्ड गर्न आउनुभयो काठमाडौँ है?
हजुर। हजुर।
हुन्छ, अत्यन्तै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गरेर। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ
हाम्रो दुईवटा गीत रेकर्ड भइसकेको छ, हजुरले त्यस गीतलाई हेरिदिनु होला, अनि त्यस गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला। अनि हजुरले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ, यस्तै साथ सपोर्ट दिनुहोला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यति नै भन्छु। हस् त धन्यवाद।
तपाईँ?
हामीले दुईवटा गीत रेकर्ड गरिसकेका छौँ, सबैले हेरिदिनु होला अनि सबैले माया गरिदिनु होला। अनि अहिलेसम्म हामीहरूलाई जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, प्लिज यो भिडियो अन्त्यसम्म हेरिदिनु होला अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
हुन्छ, धन्यवाद।
धन्यवाद।